मृत्यु मार्गको उपमा पाइरहेको सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गले गति लिएको छ। पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 3 दोबान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो। समारोहलाई भर्चुअल सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको बताउनु भएको छ।
बन्यो सिद्धबाबा खण्ड सुरुङको रूपमा बन्यो र पहिरो नजाने गरी बन्यो, नभत्किने गरी बन्यो, बीचमा कुनै त्यस्तो गम्भीर क्षति नोक्सानी नभइकन बन्यो, सफलतापूर्वक बन्यो र सिद्धबाबा खण्ड सुरुङ यो पनि सुरुङ हुन्छ र भनेर मानिसहरू म त्यहाँ निरीक्षणमा जाँदा पनि भन्दै थिए कि यस्तो ठाउँमा पनि सुरुङ हुन्छ र भनेर, तर हुन्छ, हुँदो रहेछ। सिद्धबाबा सुरुङ, सिद्धबाबा खण्डको बाटोलाई सुरुङ मार्गबाट सहजसँगले निकास दिने काम भएको छ।
यस क्रममा प्रधानमन्त्री ओलीले अस्थिरता चाहनेहरूबाट सरकार ढल्ने हल्ला चलाइएको भन्दै सरकार देश बनाउनका लागि आएको बताउनु भएको छ। उहाँले शीघ्र विकास र सुशासन वर्तमान सरकारको मूल मन्त्र रहेको दावी गर्नुभएको छ।
अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ।
सुरुङ मार्ग सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोबानसम्म अत्याधिक पहिरो झर्ने क्षेत्रमा पर्छ। सुखायाममा पनि धुलो पहिरो खस्ने गरेकाले राजमार्गको यस खण्डलाई सुरक्षित बनाउन सुरुङ मार्ग निर्माण गरिएको हो। यो सुरुङ मार्गका लागि 2077 सालमा मन्त्री परिषद बैठकले बजेट विनियोजन गरेसँगै 2078 साल जेठ 9मा सडक विभागले अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरी सुरुङ मार्ग निर्माणको ठेक्का लगाएको थियो। सुरुङभित्र केही समस्या आए निस्कन मिल्ने गरी 3वटा बाइपास बनाइएको छ। तेस्रो र पहिलो बाइपासको ब्रेक थ्रु भदौ तथा असोजमा भएकोमा दोस्रो बाइपासको ब्रेक थ्रु गत पुस 7 गते भएको थियो। यहाँ पहिलो बाइपासको लम्बाइ 151 मिटर, दोस्रोको लम्बाइ 161 मिटर र तेस्रोको 130 मिटर रहेको छ। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फको र तेस्रो बाइपास दोबान ड्याम साइडतर्फको रहेको छ। सुरुङ मार्ग 5 वर्षमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँ लागतमा सुरु गरेको काम 2083 सालमा सम्पन्न हुनेछ। विक्रम सम्वत 2078 फागुनमा निर्माण ठेक्का सम्झौता भए पनि कम्पनीले 2079 सालको अन्तिमतिर सुरुङ खन्न थालेको थियो। हालसम्म आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइरहेको यो सुरुङ मार्ग बनेपछि बुटोलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ पर्वत लगायतका लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लामा आवत जावत सहज हुनेछ। बर्खाको समयमा मृत्यु मार्गका रूपले चिनिने सिद्धबाबा सडक सुरुङ मार्ग निर्माणले त्यसको परिचय बदलिने यात्रुले आशा व्यक्त गरेका छन्। कडा चट्टान सहितको सडकमा बर्खाभरि दिनौँ पहिरो झरेर दुर्घटना हुने गरेको छ। बुटवलमा पहाडी क्षेत्रका 6 जिल्लामध्ये गुल्मीका बहुसंख्यक नागरिक बसोबास गर्दछन्। गुल्मीसहित अर्घाखाँची, प्युठान, पाल्पा, रोल्पा, कपिलवस्तु, दाङ, स्याङ्जा, बागलुङ र पर्वतका नागरिक बसोबास गर्दै आएका छन्। सुरुङ मार्ग सहितको सडक भएर पर्यटकीय स्थल पोखराका लागि पर्यटक दिनौँ ओहोर दोहोर गर्नेछन्। लुम्बिनीदेखि मुक्तिनाथको यात्रा गर्नेहरूका लागि पनि मुख्य सडक यही नै रहेको छ। भैरहवा स्थित भारतीय सीमा नाका नजिक भएकाले पनि यस क्षेत्र अन्य जिल्लाका नागरिकको व्यापारिक थलो हो। बर्खाको समयमा यात्रुहरू त्रासै त्रासमा यात्रा गर्न बाध्य थिए। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार सिद्धबाबा सडककै कारण दुर्घटनाको जोखिम बढ्दो छ। सहकर्मी विष्णु घिमिरेका साथमा कृष्ण पोखरेल, पाल्पा।